नमस्कार। श्रीस्वस्थानी व्रतकथा अर्थात् माघ महात्म्य अन्तर्गत 30औं अध्यायमा यहाँलाई हार्दिक स्वागत छ। 30औं अध्याय सुरु गर्नुभन्दा अगाडि प्रार्थनामा सरिक भइदिनु हुन अनुरोध छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रार्थना सकिएको छ। प्रार्थना सँगसँगै 30औं अध्यायमा सरिक भइदिनु हुन अनुरोध छ। यसअघि 29औं अध्यायमा हिजो हामीले चन्द्रावती रानी कसरी लावण्य देशका राजा नवराजको दरबारमा प्रवेश गर्नुभयो त्यो सम्बन्धी कथा सुन्यौँ। आज 30 अध्यायमा चन्द्रावतीले आफ्नो स्वस्थानी व्रत कथाको महिमा र आफूले लिएको कथा सम्बन्धी आफ्ना अनुभव सुनाउँदै हुनुहुन्छ, त्यसैमा लाग्दैछौँ। कथा यस प्रकार छ। अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सुध्याए, हे चन्द्रावती, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फर्किएनन् फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुख भोगले बिर्सिराखेको थिएँ, फेरि शाली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बडो तेजिली चम्कने अनुहारकी भइछौ, किन हो सबै वृत्तान्त भन भने। आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित भेट कहिले होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हात पताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाई आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे, झपारे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र धारा आँसु खसाली डोली लिएर डोली झिकेर डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। शाली नदीमा आएर ती नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी, मेघ चली हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर शाली नदीका माझमा परेँ। डोलेहरूलाई हावाले के कसो गरायो, कहाँ गए, मैले त्यो केही थाहा पाइनँ। उहाँपछि अर्थात् त्यसपछि नदीका जलदेखि झिकेर कसले कुन बेला मलाई पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने त क्षणमा चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको त्यही नदीकै तीरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले प्रश्न गरेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भनेर भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु नै देखिएन। राजमातालाई खाना भनी पकाइराखेको भात मात्र बाँकी रहेछ, त्यही भात दिए, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पापको नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी शाली नदीमा गएँ। म गएको देखेर शाली नदीको जल सुक्दै घट्दै गयो, जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत पाप भोक प्यास इत्यादि महादुःख गरेर सहेर बसे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। त सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको हुँदै गयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरूले गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत प्रारम्भ गरेको छु, महिना दिन भयो भन्दै अप्सराहरू छेउ गएर मैले भने, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री मसँग केही छैन, अब कसो गरौँ भनेर उनीहरूसँग भने। मेरो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री बना तुल्या भने। मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाएको थिएँ त्यही त्यही सिद्ध भयो। अर्थात् मैले जे जे नाम दिएर बालुवा राखेको थिएँ त्यही त्यही सामग्रीमा प्रकट भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा अर्थात् अप्सराहरूको सान्निध्यमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 अक्षता रोटी फलफुल सुपारी सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सिन्न थियो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए, अर्थात् यहाँका जनताहरू लिन भनेर गए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं चन्द्रावती सो व्रतकथनम नाम त्रिंशतितमो अध्याय। अर्थात् आफूले कथा व्रतकथा लिएको कथा जुन चन्द्रावतीले भन्नुभयो त्यो हामीले 30औं अध्यायमा सुन्यौँ र यो सँगसँगै हामी श्री स्वस्थानी व्रतकथाको अब अन्तिम कथा मात्रै सुन्न बाँकी छ। त्यसअघि यो 30औं अध्याय पश्चातको श्लोकमा सहभागी भइदिनु हुन अनुरोध छ। स्तुति यस प्रकार छ। उपनयतु मंगलम वह सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यस सँगसँगै हाम्रो श्री स्वस्थानी व्रतकथाको 30औं अध्याय सकियो र अब हाम्रो अर्को भेट 31औं अध्यायमा हुनेछ। धन्यवाद, नमस्कार।